ल सो साथीहरू खमरीमा नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ? ल welcome back to YouTube my channel. अनि आज चाहिँ म चाहिँ यता मेरो आफ्नो गाउँमा आएको छु, आफ्नो घरमा आइरहेको छु। अनि मेन कुरो त के हो भने दिनको त म हिजो राति आइपुगेको थिएँ नि त। राति कति बेला भने यस्तै 9 बजीतिर त म घरमा आइपुगेको थिएँ। त्यो उकालो साह्रो पऱ्यो, अन्त त्यो कारणले गर्दा चाहिँ ढिलो भयो मलाई त। तलनिर मलाई फुपूहरू ल्याउनु आउनु भएको थियो है। तपाईँहरूलाई मेरो गाउँको नजारा देखाउँछु है त एकपल्ट त है। हाम्रो त गाउँमा त यस्तो छ, पहाडी इलाका हो यो सबै होइन, यस्तो हरियाली जग्गाहरू छ यतातिर। अनि यहाँनिर हुनुहुन्छ हाम्रो अक्कु, खामरीमा अक्कु।
खम्री
अन्त सन्चै हुनुहुन्छ?
सन्चै सन्चै सुबिस्ता।
अच्छा ठिक छ। त्यही त है, अब गाउँघरमा यसै नै बसाइ हुन्छ हाम्रो त।
मेरो भतिजा आइपुगेको छ।
अनि अहिलेसम्म मुख पनि नधोइकन मैले भिडियो बनाएको स्टार्ट गरेको, भर्खर भर्खर उठेर चियाहरू खाएँ। अनि अक्कु के अरे यता अक्कुसँग अलिकति बातहरू गरेँ होइन। त्यहाँबाट त अनि त्यही हो साथीहरू, हाम्रो गाउँतिर त यस्तो नै हुन्छ है।
मेरो भतिजा आइपुग्यो।
हाम्रो यहाँ यो कुखुराहरू यस्तै पालेको हुन्छ, यसै है। हमारा गाउँ तो ऐसा ही है, देख लीजिए आप लोग, पहाड़ी इलाका है। तो फिर अब त म त फ्रेस भइहाल्छु पहिला सुरु, किनभने यिनीहरूको नुहाइ धुवाइ गरेको छुइनँ, मुख पनि धोएको छुइनँ, त्यो भएर त अन्त एकछिनबाट भेट्नुपर्छ। त्यही हो साथी, हाम्रो तपाईँहरूलाई नि यहाँनिर पशुहरू होइन गाईहरू देखाउँछु ल। गाई कतिवटा रहेछ, बाख्रा कतिवटा रहेछ, तिनीहरू सबै देखाउँछु। हाम्रो किचन त ऐसा ही चलता है, पहाड़ में किचन ऐसे रहता है ठंडी में। तो ये है देखो आप, हे गिरेंगे गिरेंगे हो नि। बाख्रा बाख्रा ये बाख्रा हो, यहाँनिर गाई छ हो, यता बाख्रा। त्यही हो, हामीहरू यता पहाडमा, हम लोग पहाड़ में रहता है ना, तो इसीलिए पहाड़ में ऐसे रहता है जगह। तो अभी मैं जा रहा हूँ मेरा गाय गाय है गाय मगर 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 ऊपर गए वो तो सारे इधर सुअर सुंगुर, हाँ क्या हो वहाँ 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 क्या को चप। अन्त त्यो यहाँ पारीबाट त यस्तो मजाको भ्यूहरू देखिन्छ। बिहानखेरि मैले भिडियो गर्न पाएन नि त। यहाँ पारीतिर गाउँहरू यस्तो यस्तो छ। आफ्नोमा अभी ड्रोन शॉट होता तो ड्रोन शॉट में इतना मस्त देखता था, लेकिन क्या करे ड्रोन ही नहीं है, बाद में खरीद लूँगा। आप लोग क्या है ना कि छोटा मोटा क्रिएटर है बोल के हम लोगों का वीडियो नहीं देखता है, है ना, वही तो है ना। अब हामी त सानो सानो क्रिएटर हो नि त, त्यही भएर हजुरहरूले हाम्रो भिडियोलाई राम्रोसँगले हेरिदिनु हुँदैन, हाम्रो भिडियोलाई रेस्पोन्सहरू केही दिनु हुँदैन, त्यही भएर हो हामीहरूलाई त अलिकति उयो हुन्छ है, मनमा लाग्छ है। अब ठुल्ठुलो क्रिएटरहरूको त आम्मा भिडियोहरू त आँखा झिमिक नगरिकन हेरिदिन्छ नि, हामी जस्तो सानो सानो क्रिएटरहरूको त कसले पो हेरिदिन्छ र भिडियोहरू पनि। त्यही हो साथीहरू, आज यतै बस्ने हो, एक दुई दिन बस्ने हो, त्यहाँबाट फेरि निक्लेपछि त्यही निक्लेको निक्लेको हुन्छ। त्यही हो, भरेतिर यतातिरको नजाराहरू देखाउँछु तपाईँहरूलाई है। अहिलेलाई यति नै छ नि, भरे भरेतिर है। अहिले चाहिँ म अलिकति कामहरू गर्नुपर्ने छ, त्यही हो, फटाफट फटाफट काम गर्ने, भोक लाग्यो खाना पनि खाने। हाम्रो निकुमले चाहिँ भाँडा धुनु भएको निकुम त यता आजीले भन्नु हजुर
कसको फोन चाहिँ पलाउँछु बजिरहेको छ? परको फोन चाहिँ कसको बजिरहेको?
त्यो मेरै हो, त्यो उयो के अरे लोकेसन हेर्दै हिँड्ने त्यो पुरानो फोन हो। निकुमले त खाना पनि खाइसक्यो, बाख्रालाई पनि घाँस पनि हालिसक्यो। अब सुँगुरलाई मात्रै दिनु बाँकी छ नि निकुम, दिनुभयो?
दिएँ नि।
अम्बो
सबै सकेको अब।
त्यो माथिका के अरे उयोहरूको के अरे पहिला आकुको अनि कहाँनिर बिहा भएको माथि है?
ठुलो नि हौ, कहाँ हौ पर रेलिङबाट पनि ओह्रालै पो जानुपर्छ हौ।
हजुर। ए अन्त आउनु हुँदैन यता?
खै आउँदैन त हतपत।
त्यही त भेट्नु पर्थ्यो। पनि खाइसक्यौँ हो, अब त्यही एकछिनबाट चाहिँ माथि अक्कुहरूकोतिर जानुपर्ने हुन्छ। क्यामेरामा नि कति धुलो बस्दो रहेछ हौ त्यतिकै।
खानापिना पनि खाइसक्यौँ, अब चाहिँ लाग्नुपर्ने हुन्छ। यहाँबाट देख्ने है, अब दार्जिलिङ त यहाँ सिधा देख्छ। अनि मेम कमान यो पारिपट्टि है, मेम कमान त यो पारिपट्टि हो। त्यहाँबाट त यहाँबाट त सिधा दार्जिलिङ बजार, दार्जिलिङ सहर, यहाँबाट दार्जिलिङ यस्तो देख्छ यहाँबाट चाहिँ हो दार्जिलिङ। जानु पर्यो भने त आम्मामा तलबाट यहाँ माथिबाट घुमेर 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 त्यहाँ जानु पर्यो, त्यहाँबाट उकालो उकालोबाट त्यहाँ पुग्नुपर्छ। कम्ता टाढो पर्दैन। पहाडहरूमा त यस्तै हुन्छ। पहाड, हाम्रो पहाड दार्जिलिङ है भाइ, दार्जिलिङ, यो दार्जिलिङ पुरा दार्जिलिङ है। यहाँबाट अब यसो हप्ता 15 दिन जस्तो बसेर निक्लिनु पर्ने हुन्छ साथीहरू। यहाँनिर हेर्नु हाम्रो काले काले सुतिरहेछ। ए ए सुतेको सुतेको त यहाँ हेर्नु अल्छीहरू सुतेको हो, अल्छीहरू कालेहरू छ नि, सिकारी कुकुरहरू। पहिला यहाँनिर थिकुम हुँदाखेरि त बाजी हुँदाखेरि त हामी माछा मार्नु तल तलतिर जान्थ्यो। यहाँ तल यो पारिपट्टि लङ्गुर खोला छ, त्यहाँबाट तल रङ्गित खोला। घरहरू यस्तो छ यतातिरको हाम्रो यो किचन हो, यहाँ पर ठुलो घर, यतातिर अम्लिसो बारीहरू। यहाँबाट उकालो गयो भने त माथि हाम्रो अक्कुहरूको घर पुग्छ। अहिले भरे जाँदाखेरि देखाउँछु नि तपाईँहरूलाई। यो चाहिँ के भन्छ, यो तल तल बारीबाट ल्याउनु भएको। ल त अब सिमी पनि केलाइसक्यौँ पो। अब हामीले त अब यति साह्रो भइसकेको छ सिमी निकुम त कम्मर दुख्यो निकुमको त। अनि यता ह्यान्डसम बोय, नाम भन्दै तेरो।
कृतन, कृतनै त भन्दा
कृतन लेप्चा भन्न कमसे कम त कृतन भन्छ।
कृतन भनेपछि अब चिनिहाल्छ नि, अब
अन्त लेप्चा पनि भन्दैन अब दादा लेप्चा भएपछि त तैँले पनि
सरम पाउँछ।
तँलाई लेप्चा भन्ने सरम आउँछ?
होइन, अब भिडियोमा बोल्नु नै सरम लाग्छ भनेको नि।
तेरो भिडियोमा बोल्नु सरम लाग्छ भनेदेखिको मुख थुनेर बोल होइन होइन।
भन्न हाम्रो दादालाई माया गरिदिनु, सब्सक्राइब गरिदिनु भन्न।
सकिसक्यौँ हामीले चाहिँ। यस्तो छ हुँदैछ नि त राम्रोसँगले।
लास्ट पो लाग्छ अरे
अनि हाम्रो सानो नानी त भित्र बसेर
फोनमा व्यस्त छौ।
फोनमा व्यस्त हुनुहुन्छ। साकिम पो। ल त म त एकछिन माथितिर घुम्नुको लागि आएको थिएँ यतातिर हो। अब त फर्किनु पर्यो भनेको जाडो जाडो भइसक्यो। अनि यहाँबाट तपाईँहरूलाई नजारा देखाउँछु ल। हाम्रो दार्जिलिङ त यहाँबाट सिधा कस्तो मस्त देख्छ बेलुका भएपछि। तपाईँहरूले क्यामेरामा त त्यति खासै देख्नु भएको छैन होला। अनि यहाँबाट हेरेपछि त नि मस्त फुलेछ। च्याट्टै परेको गुलाब, गुलाब टिपिदिउँ कि तिमीलाई। ल त लागौँ है त ओह्रालो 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 गफ गर्दै जाउँ है। त्यही हो साथीहरू, अब गाउँ बस्तीमा बसेपछि होइन घुम्नु पर्यो जाडोमा है, नघुमे हुँदैन। त्यही भएर चाहिँ ओह्रालो ओह्रालो राखिदिएको म चाहिँ। अनि त्यही जाडो ल्याउनु जानुभएको रहेछ, म चाहिँ ओह्रालो जाने हो। जाडो जाडो भयो। सुन्तला त मजाले पाकेको रहेछ, तर यस्तो छ सुन्तला गाडीहरू। सुन्तला चाहिँ है आम्मामामामा, यस्तो जाडोमा सुन्तला फल्छ, घाममा फले पो हेर्नु न भुइँतिर छरेर छरा पस्दैछ। इधर त सुन्तला भी बहुत अच्छा रहता अनि हेरिहाल्नु सुन्तलाहरू। त्यही हो साथीहरू, अब म चाहिँ ओह्रालो झर्ने, घरमा जाने, चिया पकाएर फेरि खाने। तेरिका हो, बहुत ठन्डी बढ़ गया अरे, बहुत ठन्डी बढ़ गया। जंगल है पूरा, रात में भालू चितुवा इधर निकलता है ना भाई, शेर वेर बहुत। त्यही कारणले जोगिँदै हिँड्नुपर्छ। त्यो हो साथीहरू, हजुरहरूले त अब हामी जस्तो है गरिब दुखीको भ्लगहरू त हेर्नु हुँदैन हो। हाम्रो यस्तो गरिब दुखीको भ्लगहरू हेरिदिए भने पनि हुने है। यसो हामी जस्तो सानोतिनो क्रिएटरहरूलाई है तपाईँहरूले सपोर्टहरू गर्दै त हुने थियो। हेरिहाल्नु बाटो यस्तो चाहिँ ओह्रालो झर्दा चाहिँ जोगेर झर्नुपर्छ, नत्र भए त फेरि तालुमा आलु फलिहाल्छ नि फेरि हो। त्यही हो, हिँडौँ हिँडौँ हिँडौँ। ल त साथीहरू, खानापिना पनि खाइसकिहाल्यौँ है। अब चाहिँ सुत्ने बेला भएको छ, त्यही कारणले गर्दा यतातिर यतै कस्तो भने छिट्टै सुत्दै हुन्छ नि त, त्यो कारणले गर्दा त अब हामी सुत्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, आजको भिडियो के कसो लाग्यो है अन्तिमसम्म हेरेर कमेन्ट गर्नु होला है। अनि मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। मिलौँला भोलिको भ्लगमा। आजलाई त यति नै, टाटा बाई बाई, see you.